हेलो, आजको साँझ तपाईहरुको लागि। वाउ, आज हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ। यो इकारा हो कि आई कराउ हो? मलाई त आई कराउ कराउ जस्तो लाग्छ। हो दुई दुईवटा माइक, ओहो यसमा त गीत गाउन खुबै मजा आउने रहेछ। 10 इन्चको स्क्रिन, लो झिमिक झिमिक बत्ती पनि रहेछ यहाँ। बोक्नु त खासै गह्रौँ छैन, जहाँ पनि लान मिल्छ। कहाँ त्यति मात्रै हो र, 10-10 घन्टासम्म बच्छ यो। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज तपाईँहरूको अगाडि कस्तो मजाको अर्को नयाँ ब्रान्ड जुन होली स्टोरमा आएको छ, जसलाई म आज अनबक्सिङ गर्न गइरहेको छु। यो ब्रान्ड के होला त र यसले के गर्छ होला त? हुन त हामीले यति धेरै स्पिकरहरू हाम्रो स्टोरमा देख्छौँ, जसमा तपाईँले मार्सलको पनि देख्नुहुन्छ, जेबिएलको पनि देख्नुहुन्छ, हार्मन कार्डनको पनि देख्नुहुन्छ र कता कता तपाईँले एउटा जेबिएलमा भएको सेगमेन्ट जसमा चाहिँ हामीले माइक्रोफोनबाट यसो हल्का क्याराओकी गर्न पनि सक्थ्यौँ, तर त्यही कुरालाई एकदमै दामीसँगले एकदमै प्रोफेसनल वाइज अब अल इन वान सिस्टम इकाराओ भन्ने ब्रान्डले निकालेको छ, जुन हाम्रो स्टोरमा पनि आइसकेको छ। यो ब्रान्डको सम्बन्धी कुरा गर्नु पर्दाखेरि यो ब्रान्डले यस्तो नयाँ खोजी गर्यो जसले कुनै पनि स्पिकर सिस्टममा नभएको कुरा चाहिँ यसले आफ्नो इन्भेन्सनमा राखेर नयाँ बजारमा आफ्नो स्पिकरहरू लिएर आएको छ। हुँदा यो कम्पनीले आफ्नो इन्भेन्सनहरूलाई अझ धेरै परिष्कृत गर्दै राम्रा राम्रा स्पिकरहरू निकाल्न थालिसकेको छ, जसमा तपाईँले धेरै किसिमको मोडल पनि पाउनुहुन्छ। र आज मैले तपाईँको अगाडि चाहिँ यसैको ब्रान्डमा तपाईँले ब्रेक X2 भन्ने मोडल लिएर आइसकेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यो बट्टा हेर्दै नै तपाईँले यो प्रोडक्टलाई एकदमै प्रिमियम फिल गर्न सक्नुहुन्छ। भनेपछि यो बट्टाभित्र भएको यो स्पिकर कस्तो छ म अब तपाईँलाई अनबक्सिङ गरेर देखाउँदैछु र यसलाई कसरी चलाउने र के प्रयोजनको लागि युज हुन्छ र कति सजिलो छ यो डिभाइस चलाउनलाई त्यो पनि तपाईँलाई म देखाइ नै हाल्छु। र यसलाई खोलेँ, यहाँ सबैभन्दा पहिला यहाँनिर खोल्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले हेर्नुहुन्छ भने मजाले फोममा प्याक भएर आएको छ। यहाँनिर हेर्नुहुन्छ भने कति कुराहरू यहाँनिर छ। भनेपछि यो डब्बाभित्र अर्को पनि फोम छ बट्टा, यहाँभित्र पनि अर्को सामान राखेको रहेछ र स्पिकर पनि म निकाल्दैछु। हो ल हेर्नुहोस्, तर यसमा मैले हेर्दा स्पिकर चाहिँ ओपन नै आएको भएर मैले केही कुराले कभर गरेको छैन भने यसलाई चाहिँ भित्रपट्टि यसैले मजाले सिल गरेर राखेको रहेछ। र यहाँ बट्टामा हेर्नुहुन्छ भने तपाईँले स्पिकर त ओपनली यहाँ देखिसक्नुभयो भने यो डब्बाभित्र तपाईँले यहाँनिर यसलाई झुन्ड्याउने मिनी स्ट्र्याप, सोल्डर स्ट्र्याप पनि तपाईँले पाउनुहुन्छ। त्यस्तै यहाँनिर हुन्छ पावर एडेप्टर पनि तपाईँले यहाँनिर पाउनुहुन्छ, यसको काम भएन अब। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ अर्को गजबको कुरो माइक्रोफोन, अर्को पनि माइक्रोफोन, दुई दुईवटा माइक्रोफोन। र यहाँ हेर्नुहुन्छ भने अरू के छ त यहाँनिर? यो बट्टाभित्र हेर्नुहुन्छ भने तपाईँले यहाँनिर वारेन्टी कार्ड, त्यस्तै यहाँ क्युआर कोड पनि राख्दैछ, जसलाई स्क्यान गरेर तपाईँले रजिस्टर गर्नु भने एक्स्ट्रा 6 महिनाको वारेन्टी पाउने भनेर लेखिएको छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँ क्विक स्टार्ट गाइड चाहिँ यस्तो मजाको कलरफुल नै तपाईँले पाउनुहुन्छ है यहाँनिर। अब यो सबै कुरालाई मैले यहाँनिर साइडमा राखिदिएँ भने यो भित्र आउने यो माइक्रोफोन पनि हेरिहालौँ कस्तो छ। टकटकमा खोलिहाल्छु। हो, कस्तो क्युट माइक्रोफोन रहेछ, दुई दुईवटा माइक्रोफोन यो डब्बामा आइरहेको छ। ल ल, यो बट्टालाई पनि मैले साइड राखिदिएँ। यहाँभित्र आउने पावर एडेप्टर पनि हेरिहालौँ यो कस्तो छ। जस तपाईँले भित्र पावर एडेप्टर पाइहाल्नुहुन्छ। र अर्को यहाँ के रहेछ, स्ट्र्याप जुन भनेको छ, स्ट्र्यापलाई पनि हेरिहालौँ, मजाले भिर्न मिल्ने रहेछ। र यो सबैलाई मैले साइड लगाइदिएँ भने अब आउँ यो स्पिकर चाहिँ कस्तो छ हेरिहालौँ। र माइक्रोफोन त तपाईँले देख्नुभयो, यो माइक्रोफोनलाई के गर्ने त्यो पनि म बताइहाल्छु तपाईँलाई। र तपाईँले सर स्पिकर हेर्नुहुन्छ भने अगाडिपट्टि स्पिकर यहाँनिर राखिएको छ। साइडमा हेर्नुहुन्छ भने तपाईँले मजाले हुक होल्डर पनि भेट्नुहुन्छ, जसमा हामीले हामीसँग आएको स्ट्र्यापलाई यहाँनिर लाउन सक्दछौँ। पनि चाहिँ यहाँ हुकमा टक्क लगाइदिएपछि यसलाई हामीले बोक्न पनि सक्छौँ। र तपाईँले यहाँ हेर्नुहुन्छ भने स्पिकर इकारो भनेर पनि ब्रान्डिङ गरेको छ, तर कता कता तपाईँले स्पेल गर्दाखेरि नेपालीमा यदि स्पेल गर्ने हो भने ठक्कै आई कराउ पनि हुनेछ। यसको मतलब के हो भने यो स्पिकरको अगाडि माइक्रोफोन लिएर ट्याङ ट्याङ कराउने भएर पनि होला सायद, ठ्याक्कै हाम्रो नेपालीले चाहिँ ठ्याक्कै मिलिने रहेछ यो नाम। र यो कराउने कसरी म एकछिन तपाईँलाई देखाइ नै हाल्छु। र माथिपट्टि हेर्नुहुन्छ भने यहाँ ट्विटर राखेको जस्तो, तर यो ट्विटर होइन, एउटा तपाईँले भोल्युमको पाउनुहुन्छ भने एउटा चाहिँ लाइट चेन्ज गर्ने मोड तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ माथि दुईवटा ट्विटर देख्नुहुन्छ भने त्यस्तै यहाँ दुईवटा तपाईँले स्पिकर पनि देख्न सक्नुहुन्छ। र यो अगाडि साइडमा टट्ट मजाले मेटल ग्रिलमा राखिएको छ, जसले गर्दाखेरि चाहिँ हामीले केही फोर्सले पनि भित्र लाग्नेवाला छैन भने तपाईँले यहाँनिर हेर्नुहुन्छ भने ब्रान्डिङ पनि यहाँनिर गरिएको छ। र त्यस्तै ब्याक साइडमा तपाईँ यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यहाँनिर धेरैवटा पोर्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ ठुलो ठुलो दुईवटा ज्याकको पोर्ट पनि तपाईँले देख्नुहुन्छ। त्यहाँ तपाईँले आफूसँग भएको गिटार या तपाईँसँग भएको कुनै पनि पियानोलाई पनि यसैमा प्लग इन गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने युएसबी पोर्ट र माइक्रो एसडी कार्ड पनि इन गर्ने तपाईँले देख्नुहुन्छ, जहाँ तपाईँले आफूसँग भएका कुनै पनि कलेक्सनहरू या गीतहरू पनि त्यसैबाट तपाईँले यो स्पिकरमा पनि पनि घन्काउन सक्नुहुन्छ। र त्यस्तै तपाईँले तलपट्टि हेर्नुहुन्छ भने पावरको जोड्नको लागि तपाईँले पोर्ट त तपाईँले पाइ नै हाल्नुहुन्छ भने साइडमा तपाईँले यसरी बोक्ने अप्सन पनि पाउनुहुन्छ भने झुन्डाउने अप्सन तपाईँले पाइहाल्नुभयो। र यो स्पिकरमा हेर्नुहुन्छ भने ब्याक साइडमा पनि हामी हेरिहालौँ। र ब्याक साइडमा पनि हेर्नुहुन्छ भने हामीले नर्मल्ली अरू कुनै पनि स्पिकरमा यस्तो यो ठुलो होल पाउँदैन, जुन होलमा तपाईँले यो स्पिकरलाई माउन्ट पनि गर्न सक्नुहुन्छ ट्राइपडमा। तपाईँले कस्तो मजाको यति ब्ल्याकमा तपाईँले यहाँ येलो येलो ग्रिप पाउनुहुन्छ, जसले गर्दा हामी टेबल टपमा राख्दाखेरि चाहिँ यसको भाइब्रेसन पनि कम हुने भयो, प्लस तपाईँलाई यो एकदमै होल्ड भएर बस्ने भयो। र यो स्पिकरमा अझ मजाको कुरा त तपाईँलाई मैले देखाउनै बाँकी छ। स्पिकर हेर्नुहुन्छ भने जादु जस्तै छ, जसमा माथिपट्टि मैले यसलाई उठाएँ भने के हुन्छ, तपाईँले स्क्रिन यहाँनिर पाउनुहुन्छ। वाउ, त्यो पनि लगभग 10 इन्चीको स्क्रिन तपाईँले यहीँ पाउनुहुन्छ। र यो ट्याब्लेटै भने पनि हुन्छ, यसमा तपाईँले पुरै एन्ड्रोइड अपरेटिङ सिस्टम यसैमा पाउनुहुन्छ, त्यो पनि 13। र यहाँ एउटा कागज छ, यसलाई मैले उक्काइहालेँ। र कति कुरा के कसरी चलाउने भन्ने कुरो तपाईँ सेटिङहरूको लागि चाहिँ यहाँनिर पनि तपाईँले क्विक स्टार्टको लागि पनि यहाँ तपाईँले के हेर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यो माइक अघिदेखि हामीसँग थियो, यो माइक राख्ने ठाउँ पनि तपाईँले यहीँ पाउनुहुन्छ। ठ्याक्कै हराइहाल्यो माइक। र यसलाई प्रेस गरिदियो भने यो के हुन्छ, अब चार्ज पनि सुरु हुन्छ। यति सजिलोभन्दा सजिलो तपाईँले यसमा माइक्रोफोन पनि तपाईँले पाउनुभयो। र यसरी गीत बजाइराख्नु भएको थियो, तपाईँले स्पिकरलाई अगाडिपट्टि पारेर अब गीत गाउनु पर्ने छ भने तपाईँले यहाँबाट माइक्रोफोन चट्ट निकाल्न सक्नुहुन्छ र यसलाई चट्ट रोटेट गरेर यहाँ गीत हेर्दै मजाले गीत गाउन सक्नुहुन्छ। कति सजिलो। र यस्तै पऱ्यो भने तपाईँले फ्लिप गरेर यसलाई फेरि जस्ता तस्तै लेभलमा मिलाउन सक्नुहुन्छ। भनेपछि कति सजिलोसँगले अब स्पिकर, त्यो पनि ट्याब्लेट सहित र माइक्रोफोन सहित र तपाईँसँग भएको घरमा भएको कुनै पनि म्युजिक ग्याजेटलाई पनि यसैमा पनि जोड्न सक्ने हुनुभयो भनेन त अल इन वान। अब आएन त मजा घरको जमघटमा दामी, अब मजाले गीत गाउने हो यसैबाट। अब आउँ स्पिकरको स्पेसिफिकेसन भन्नुभन्दा पहिला एक दुईवटा यसमा भएका स्विचहरूको बारेमा कुरा गरिहालौँ। तपाईँ सबैभन्दा पहिला माथिपट्टि हुनुहुन्छ अन अफ गर्नको लागि स्विच तपाईँले पाउनुहुन्छ, त्यस्तै ब्लुटुथ कनेक्सनको लागि अप्सन तपाईँले यहाँ पाउनुहुन्छ भने त्यस्तै पछाडिपट्टि भएको सोर्स केबाट सेलेक्सन गर्ने अप्सन पनि तपाईँले यहाँ पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले बेसलाई बुस्ट गर्ने अप्सन पनि तपाईँले डाइरेक्ट स्विच यहाँनिर पाउनुहुन्छ भने माथिपट्टि पनि अझै धेरै स्विचहरू तपाईँले पाउनुहुन्छ, जहाँ टक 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 थिचेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जसमा चाहिँ मेन कुरा भने तपाईँको माइक्रोफोनको सेटिङ चाहिँ दामी छ। तपाईँले इको राख्ने कि नर्मल राख्ने कि डिफ्रेन्ट काइन्ड अफ माइक्रोफोनका सेटिङहरू चाहिँ तपाईँले माथि 1 2 देखि 5 सम्म अप्सन तपाईँले पाउनुहुन्छ भने माथि भोल्युम, बेस, ट्रेबलको लेभलहरू घटाउने बढाउने अप्सन पनि तपाईँले पाउनुहुन्छ र माइक्रोफोनको लेभल पनि घटाउने कि बढाउने भन्ने कुरो तपाईँले यहाँ माइक्रोफोनमा पनि यहाँनिर पाउनुहुन्छ। त्यहाँ चट्ट स्विचहरू राखिएको छ। भनेपछि एकदम सजिलोभन्दा सजिलो र यसलाई कुनै पनि पेरिङ गर्नु पर्दैन, यो निकालेपछि पेरिङ भइसकेको छ। र एकैछिन यसलाई मैले अन गरेर तपाईँलाई देखाइदिइ पनि हाल्छु, हेर्नुहोस् कस्तो रहेछ। र अर्को रमाइलो कुरा के भने मैले यसमा तार जोडेको छुइनँ, पावर दिएको छुइनँ, तर पनि यो अन भएको छ, किनभने यसभित्र ब्याट्री पनि छ, ब्याट्री इनबिल्ट पनि छ र अन पनि भयो। हेर्नुहोस् टिक्रिक्क आवाज आयो, माथिपट्टि ट्याप पनि अन भइसकेको छ, माथिपट्टि आफ्नो लोगो पनि आइसकेको छ भने यहाँ बत्ती पनि बलिसकेको छ। र स्पिकरमा खालि गीत मात्रै बज्ने होइन कि यसमा झिपिक झिपिक बत्ती पनि मजाले बल्छ है, जसले गर्दा डिस्को जस्तो पनि बनाउन मिल्छ तपाईँले गीत गाएको बेलामा। र यसमा मैले अब पावर अन गरेँ, ठ्याक्क ब्लुटुथबाट कनेक्सन भयो। ल हेर्नुहोस्, भनेपछि अहिले मैले चाहिँ गर्दा अन गर्दा चाहिँ इको आयो, त्यस्तै मैले यसलाई चेन 1 राख्छु, नर्मल साउन्ड आयो, 3मा राख्दा अर्कै अर्कै किसिमको आयो हेर्नु न। भनेपछि यो इन्भाइरोमेन्ट अनुसार तपाईँले चाहिँ यसको साउन्डहरू चेन्ज गर्न सक्नुहुन्छ है। भनेपछि यदि तपाईँ खेराउकी गर्नुहुन्छ भने तपाईँलाई यो स्पिकर र यो माइक्रोफोनले एकदमै धेरै साथ दिनेवाला छ। अब आउँ यो स्पिकरको बारेमा अरू जानकारी लिउँ। यो माइकलाई म राखिदिएँ। यो माइक राख्ने बित्तिकै तपाईँको स्पिकर पनि आफै माइक्रोफोनबाट कटअप भइसकेको छ भने आफै चार्ज पनि सुरु गर्छ। र यसबाट निकाल्ने आउटपुट पनि गजब छ। तपाईँले 600 वाटको आरएमएस साउन्ड यसले आउटपुट गर्छ, जसले गर्दा तपाईँको सानोतिनो रुम त मजाले थर्काइ पनि हाल्छ भने यसमा पावर पनि झन्डै 10 घन्टा बराबरको ब्याट्री ब्याकअप तपाईँले यसमै पाउनुहुन्छ। अझै त्यहाँभन्दा बढी गर्नु पऱ्यो भने त तपाईँले पावर जोड्नु त मिलिहाल्छ त्यसमा। यसको अर्को गजबको कुरा के छ भने यसमा आएको जुन माथिको स्क्रिन छ यसमा चाहिँ अलरेडी एन्ड्रोइड 13 इनबिल्ड भएर आएको छ, जसमा तपाईँले सिधै वाइफाईमा जोडेर यसमा चाहिँ तपाईँ युट्युब चलाउन सक्नुहुन्छ र त्यस्तै केराओकीको साइट चलाउन सक्नुहुन्छ, जहाँ तपाईँले गीत सेलेक्सन गरेर गीत गाउन थाले पनि हुन्छ। र यसको विशेष मलाई फाइदा चाहिँ के लाग्यो भने हामी नर्मली चाहिँ हामी घरहरूमा चाहिँ गीत बजाउनु पऱ्यो भने ए तेरो फोन ले न, तेरो कम्प्युटर बजा न, तेरो फोनमा कुन गीत छ भनेर दिमाग खराब भइरहेको हुन्छ र गीत बजाइरहेको बेलामा फोन आइदियो भने डान्स नै डिस्टर्ब हुन्छ। तर यसमा यो सिस्टम यी इनबिल्ट भएको कारणले गर्दाखेरि त्यो टेन्सनै सिद्धियो। तपाईँले चाहेको गीत जे छानेर मजाले यसमा लाउन सक्नुहुन्छ र तपाईँले यसमा अरू एप पनि राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि अझ धेरै कुराहरू तपाईँले यही स्पिकरको माध्यमबाट, यही स्पिकरमा भएको ट्याब्लेटको माध्यमबाट तपाईँले गर्न सक्नुहुन्छ। र अर्को अझ रमाइलो कुरा त के छ भने यदि तपाईँ जमघट गर्नुभएको छ तर तपाईँले ठुलो स्क्रिनमा हेर्नु पऱ्यो भने यो स्पिकरको पछाडिपट्टि तपाईँले HDMI out पनि राखिदिएको छ यहाँनिर, जसलाई तपाईँले सिधै टिभीमा जोड्न पनि सक्नुहुन्छ या तपाईँको प्रोजेक्टरमा पनि जोड्न सक्नुहुन्छ। जुन यो ट्याब्लेटमा प्ले भएको चिज छ, जुन गीत छ या म्युजिक छ, तपाईँले ठुलो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। र त्यस्तै तपाईँ अब एउटा स्पिकरको साउन्डले पुगेन, तपाईँले पनि किन्नुभयो, तपाईँको साथीले पनि किन्यो भने खोइ लेन भनेर दुईवटा स्पिकरलाई पनि पेयरिङ गरेर अझै ठुलो लाउडनेस र स्टिरियो साउन्डमा तपाईँले मजाले गीत गाउन सक्नुहुन्छ। र यो स्पिकर तपाईँले ब्याट्री इनबिल्ट पाएपछि तपाईँले मजाले जहाँ लिएर पनि जान सक्नुहुन्छ, तपाईँ गाडीमै राख्न पनि सक्नुहुन्छ, पिकनिक गएको बेलामा लिएर जान सक्नुहुन्छ, या घरमै हुनुहुन्छ भने घरको छतमा पनि लगेर बजाउन सक्नुहुन्छ। तपाईँले तार सार कहीँ जोड्नु परेन, तर वाइफाईको रेन्ज भयो भने त बेस्ट भयो, तपाईँले डाइरेक्ट स्ट्रिमिङ गर्न सक्नुहुन्छ भने। यदि त्यो पनि छैन, तपाईँ कहाँ हो कहाँ पुग्नुभयो भने फोनको हटस्पट पनि युज गर्न सक्नुहुन्छ या तपाईँले फोनमा भएको ब्लुटुथबाट पनि यसमा डाइरेक्ट गीत बजाउन सक्नुहुन्छ। म चाहिँ कति सजिलो कति मजासँग अहिले इन्टरटेनमेन्ट सिस्टम आइसक्यो अब ओली स्टोरमा, तपाईँले ओली स्टोरमा आएर प्रोडक्ट हेरेर चेक गरेर पनि लान सक्नुहुन्छ। र यो त थियो तपाईँलाई क्राउ सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त फेरि लिएर आउनेछु र यसैको फेरि अर्को नयाँ मोडलको पनि भिडियो म छिट्टै लिएर आउनेछु। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।